यहाँहरूलाई स्वागत जनाउन चाहन्छु र यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान विवश विश्वकर्मा उपस्थित भएका छौँ। अनि यहाँहरूलाई थाहा छ, दार्जिलिङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अनि दार्जिलिङ पुलिसको संयुक्त आयोजनामा विगत 23 जुलाई 2018 देखि आज 31 जुलाई 2018 सम्म यहाँहरूले सप्ताहव्यापी सेफ ड्राइभ सेफ लाइफ कार्यक्रमको आयोजना गर्नुभएको छ। अनि यहाँहरूको यही उद्देश्य छ कि उहाँहरूले आह्वान गर्नुभएको छ विशेष गरी चालक महोदयहरूलाई गाडी चलाउँदाखेरि जहिले पनि सिट बेल्ट लाएर गाडी चलाउने अनि गाडी चलाउँदा कहिले पनि मोबाइल फोनहरूको युज नगर्ने, साथै गाडी चलाउँदा मदमदिरा सेवन गरेर गाडी नचलाउने, किनभने उहाँहरू जब स्ट्रिङमा बसेको हुन्छ त्यति बेला जति पनि यात्रीहरू चढेका हुन्छन् गाडीमा उनीहरूको सबैको जीवन चालक महोदयका हातमा हुन्छ भन्ने आह्वानहरू उहाँहरूले गर्नुभएको छ। अनि जति पनि हाम्रा बाइकर्सहरू हुनुहुन्छ उहाँहरूले बाइक कुदाउनुहुन्छ उहाँहरूलाई विशेष गरी हेलमेट लगाइदिने अनुरोध गर्दै आज यो कार्यक्रम पश्चिम बङ्गालको विभिन्न जिल्लाहरूमा नै सम्पन्न भएको तपाईँहरूलाई थाहा छ। र अस्ति 23 तारिकदेखि उहाँहरूले सुरु गर्नुभएको यो प्रोग्राम अनि 23 तारिक उहाँहरूले विभिन्न स्टुडेन्टहरूलाई लिएर र्यालीहरू गर्नुभयो, विशेषमा बाइक र्याली, साथै नानीहरूलाई सिट एन्ड ड्र कम्पिटिसन र आजको दिनमा आयोजक समितिको पक्षबाट उहाँहरूले यो हेडन हलमा एउटा फ्री ट्रिटमेन्ट क्याम्प पनि गर्नुभएको छ। अनि आज यहाँ न्युटिया नर्सिङ होमको तर्फबाट डाक्टर सीपी शर्मा साथै डाक्टर पिडी भोटियाको पनि आगमन भइरहेको छ। अनि आज विभिन्न स्कुलका विद्यार्थीहरूलाई निम्ताएर शिक्षक शिक्षिका अनि विभिन्न संस्थानहरूलाई चालक महोदयहरूलाई निम्ताएर आजको यो समापन कार्यक्रम गरिरहनु भएको छ। अनि यो कार्यक्रम सम्बन्धी आज यहाँनिर दार्जिलिङका आरटिओ सर श्री राजेन सुन्दासको पनि उपस्थिति रहेको छ, श्री छोपेल लामा एमबिआई दार्जिलिङ यहाँको पनि उपस्थिति रहेको छ अनि अन्य जति पनि महानुभावहरू हुनुहुन्छ यहाँहरूको पनि उपस्थिति रहेको छ। अनि हामीले देखिरहेका छौँ विभिन्न विद्यार्थीवर्गहरू आफ्नो आफ्नो स्कुलबाट उहाँहरू आफ्नो शिक्षक शिक्षिकालाई लिएर यहाँ आउनुभएको छ। अनि विगत दिनमा उहाँहरूले एउटा सिट एन्ड ड्र कम्पिटिसन पनि गर्नुभएको थियो अनि त्यसको आज फर्स्ट सेकेन्ड थर्डको रिजल्टको फलाफल पनि गर्नुहुँदैछ।
23 तारिकदेखि नै यो सुरु भएको र आज चाहिँ हाम्रो क्लोजिङ। विशेष गरी चाहिँ हामीले आज चाहिँ medical checkup, free checkup camp राखेका छौँ। यसमा विशिष्ट माने डक्टरहरू जस्तै सीपी शर्मा, डाक्टर भुटिया, यहाँका डाक्टर कुमार, उहाँहरूलाई हामीले बोलाएर निम्ताएका छौँ। उहाँ आइपुग्नु भएको छ र यसमा हामीले सिट एन्ड ड्र प्रोग्राममा जो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुनुभएको थियो उहाँहरूको लागि पनि प्राइज डिस्ट्रिब्युसन राखेका छौँ। र त्यही सिलसिलामा अलिकति सानो हामीले कल्चरल प्रोग्राम जस्तो पनि राखेका छौँ र त्यो सकेपछि चाहिँ हाम्रो मेडिकल क्याम्प सुरु हुन्छ।
सर, अन्त जुन प्रकारको तपाईँहरूको एउटा यो मोटिभ छ सेफ ड्राइभ सेफ लाइफ है सर, अनि यसको विषयमा पनि अलिक केही बताउनुहोस् sir.
Safe drive save life यो चाहिँ हामीले पहिलादेखि नै गर्दै आएको र यो 23देखि 31 चाहिँ हाम्रो स्पेसल ड्राइभ क्याम्प थियो र यसमा चाहिँ हामीले माने सबैलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ कि कस्तो प्रकारले गाडी चलाउनु, हेलमेट लाउनु अनिवार्य छ, गाडी आस्ते चलाउनु पर्यो, नमातिकन ड्रिङ्क्स नगरिकन गाडी चलाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ धेरै मान्छेको ज्यान बाँच्छ र एक्सिडेन्ट पनि कम हुन्छ। त्यही हो चाहिँ हाम्रो यो सेफ ड्राइभ सेभ लाइफको मोटो चाहिँ।
हजुर 11।
11।
हजुर।
र यो सेफ ड्राइभ सेफ लाइफमा तपाईँ के म्यासेज दिनुहुन्छ?
हजुर मेसेज हामीले अब गाडीहरू चाहिँ अब सेफली चलाउनुपर्छ, बेल्ट लगाइकन चलाउनुपर्छ, मातेको बेलामा चलाउनु हुँदैन, गीत सुन्दै चलाउनु हुँदैन, फोन गर्दै चलाउनु हुँदैन, सपोज अर्जेन्ट कल आयो भने साइडमा राखिकन चलाउनुपर्छ गाडीहरू। अन्त अब बाइकहरू स्पिडमा चलाउनु हुँदैन। अब आज अहिलेको जमानामा केटाहरूले कस्तो स्पिडमा चलाउँछ बाइकहरू। अब एनिमल्सहरूलाई पनि हेर्नुपर्छ, उनीहरूको पनि लाइफ छ। अब मान्छेहरू पनि हेर्नुपर्छ। अब बुढो बाजेहरू हिँड्दै गरेको हुन्छ बाटोमा, अनि कति स्पिडमा चलाउँछ।
म डाक्टर सीपी शर्मा, सिलगढीबाट आएको।
कहाँदेखि हुनुहुन्छ सर? सिलगढीबाट।
हजुर,
सर, आज जुन चाहिँ यो सेफ ड्राइभ सेफ लाइफ कार्यक्रममा तपाईँहरू पनि आउनुभएको छ अघि सर, अनि कस्तो लागिरहेको छ सर?
यो तपाईँको बेसिकली मेरो आएको दुईवटा कारण छ। एउटा चाहिँ सानो मेडिकल क्याम्प पनि गर्ने, पब्लिक एवेरनेस बढाउने कुरा त आउँछ डेफिनेटली, किनभने रोड सेफ्टी अब वर्ल्डमा थर्ड नम्बर डेथमा थर्ड नम्बरमा आउँछ accidental death. First heart disease, second COPD भन्छ, थर्डमा एक्सिडेन्टल आउँछ। अन्त हो त्यो चाहिँ फेरि मेन के हुन्छ तपाईँको भने जो एक्सिडेन्टल डेथ हुन्छ उनीहरू चाहिँ main bread earner of the family हुन्छ, घरमा काम गर्न सक्ने स्ट्रङ, कोही बिमारी नभएको। अन्त हो त्यो चाहिँ हामीले प्रिभेन्ट गर्न सक्दा मेजोरिटी जो डेथ जो एभोइड गर्न सकिन्छ, एभोइडेबल कज अफ डेथ भन्छौँ। अन्त हो त्यही एवेरनेसको लागि मेडिकल क्याम्प राख्नु भएको रहेछ। त्यसले गर्दा म अलिकति पेसेन्ट पनि दुई चारवटा पेसेन्टलाई पनि अलिक बेनिफिट पनि होस्, नम्बर वान। नम्बर टू रोड सेफ्टीको लागि अलिकति एवेरनेस पनि बढोस् भनेर सिलगढीमा आएको अहिले।
सर, तपाईँ के स्पेसलिस्ट के को डक्टर हुनुहुन्छ?
म पल्मोनोलोजिस्ट हुँ। Basically asthma, COPD, lung cancer भयो, तपाईँको ट्युबरक्लोसिस भयो, सबै चेस्ट डिजिजेस भन्छ हो, त्यसको चाहिँ म स्पेसलाइज हुँ।
सर, आज टोटल कति मेम्बर्स आउनु भएको छ तपाईँहरू?
म मेरो एसिस्टेन्ट लिएर आएको छु एकजना, अनि अर्को कम्पनीबाट मैले मगाएको छु, पल्मोनरी फङ्सन भन्छ, लङको पावर टेस्ट गर्न लागि पिएफटी मेसिन लिएर आएको छ, त्यो सबै उनीहरूले गरिदिन्छ।
सर, आज यो टोटली फ्रीमा गर्नुहुँदैछ sir?
Total obviously social cause हो, सोसियल सर्भिस, सोसियल कजको लागि।
सर, तपाईँले यस्तो यो फ्री मेडिकल क्याम्पहरू अरू ठाउँमा पनि गरिसक्नु भएको छ सर?
मैले अस्ति हामीले खरसाङमा गऱ्यौँ इन सपोर्ट विथ उहाँको लायन्स क्लबबाट, अनि तिनधारेमा एक दिन गऱ्यौँ, दार्जिलिङमा चाहिँ फर्स्ट टाइम हो। अन्त सिलगढीमा बिचबिचमा अब कहिले लायन्स क्लबहरूको हुन्छ, कहिले ब्लड ब्याङ्कको डोनेसन क्याम्पहरू, त्यसमा हामी गरिबस्छौँ। किनभने अब च्याम्बरमा अब त अब क्याम्प गरिँदैन आफ्नो त सोसियल कज, सोसियल सर्भिस बिचबिचमा हामीले गर्नै पऱ्यो नि त। त्यो चाहिँ
सर, जब तपाईँहरूले एउटा यो सोसियल कज गर्नुहुन्छ, एउटा फ्री ट्रिटमेन्ट क्याम्प गर्नुहुन्छ, त्यस्तो बेला कस्तो फिल गर्नुहुन्छ सर?
रियली मतलब हामीहरूले मेन्टल सेटिस्फ्याक्सन भन्छौँ, बेलुका जाँदा राम्रो निन्द्रा लाग्छ, सेटिस्फाइड भएर बसिन्छ भनौँ न, त्यो हुन्छ एउटा। डिसिप्लिनमा चलाउनु, गाडी चलाउनुहोस्, किनभने यो चाहिँ बेसिकली एभोइडेबल कज अफ डेथमा गन्छौँ हामी। अब अर्को डिसिप्लिन भनेपछि सिट बेल्ट भयो नम्बर 1, नम्बर 2 नम्बर तपाईँको हेलमेटहरू भयो। अन्त हो यो गरेर डिसिप्लिनमा जब छ एक्सिडेन्ट हामीले एभोइड गर्न सकिन्छ।
हजुर, मेरो स्कुलको नाम Municipal Boys High School, 9, class 9।
कति क्लास पढ्नुहुन्छ? 9। अच्छा, यो जुन चाहिँ अहिले सेफ ड्राइभ सेफ लाइफ भइरहेको छ, यो विषयमा तपाईँको विचार अलिकति भन्नुहोस् न।
हजुर, म अनि के भन्छ, यो सेफ ड्राइभ सेभ लाइफको बारेमा चाहिँ म ड्राइभर बाइक चलाउने हुनेहरूलाई चाहिँ एउटा मेसेज दिन चाहन्छु कि जति पनि बाइक चलाउनेहरू हुनुहुन्छ, use helmet for safety please. जहिले पनि बाइक चलाउँदाखेरि हेलमेट लगाउनुहोस्, पछाडिकोले पनि हेलमेट लगाउनुपर्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्स हो। नभए कतिजना हामीले देखिरहेको छौँ हेलमेट नलगाएर पछाडिको ब्याक साइडमा बस्नेहरूले हेलमेट नलगाएर कतिजना एक्सिडेन्टमा डेथ मरिरहेको हुनुहुन्छ। अनि गाडी चलाउनेहरूमा पनि सिट बेल्ट लगाउनुपर्छ सबैले। सिट बेल्ट लगायो भने सेफ्टीको लागि उनीहरूको लागि हो। गाडी एक्सिडेन्ट भएर कहिले पनि गाडी चलाउँदाखेरि सिट बेल्ट नलगाएर हेडफोन्सहरू हालेर गाडीमा फोनमा बात मार्दै चलाउनुहुन्छ को सब, अब सबैले नै त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले, किनभने यता अगाडिबाट ठुलो ट्रकहरू के आइरहेको हुन्छ टर्निङमा, त्यति बेला अब फोनमा बात मार्दै गर्दा गीत सुन्दै गाडीहरू चलाइरहेको छ भने अब आउँदाखेरि हर्नहरू बजाएको पनि सुन्दैन, अनि अचानक गाडी अगाडि आउँदाखेरि केही गर्नु सक्दैन, ब्रेकहरू पनि लगाउनु सक्दैन, एक्सिडेन्ट हुन सकेको छ। त्यही लागि यति नै दिन चाहन्छु। Thank you.
मेरो नाम SN Pradhan, president Himalayan transport coordination committee, अनि यहाँ हुनुहुन्छ परशु हिङमाङ, जेनरल सेक्रेटरी।
अच्छा, यो जुन चाहिँ अहिले सेफ ड्राइभ सेफ लाइफको कार्यक्रम चलिरहेको छ, यो विषयमा तपाईँ चालकवर्गलाई के आह्वान गर्न चाहनुहुन्छ?
यसमा अब सालैपछि यो गर्दै आएकै प्रोग्राम हो र अब चालकवर्गलाई भन्नुपर्दा चाहिँ के भनिन्छ भने अहिलेको युगमा जुन प्रकारले अब एन्टी सोसियल एक्टिभिटिज बेसी हुँदैछ, ड्रग्स खाने सेवन गर्ने काम हुँदैछ, अहिले गोटी गोटी भन्ने कुरा निक्लेको छ, गनाउँदैन पनि तर ड्राइभर मस्त हुन्छ, एक्सिडेन्टहरू त्यसैले बेसी हुँदैछ होइन। पहिला चाहिँ अब जाँड रक्सी खान्थ्यो, गनाउँथ्यो, मातेको रहेछ भनेर चिनिहाल्थ्यो। र पनि अहिले चाहिँ हामी के आह्वान गर्छौँ भने माद मदिरा कुनै प्रकारको यस्तो सेवनहरू चाहिँ ड्राइभरले नगरिदियोस्। अब गाडीमा जब प्यासेन्जर लिएर हिँड्दाखेरि उसले त्यो गाडीमा भएको प्यासेन्जर मात्रै होइन, प्यासेन्जरको सन्तान सबै जोड्यो भने एउटा गाडीले प्यासेन्जर बोक्दा नभनेको पनि 100-150जना फ्यामिली मेम्बरको एउटा दायित्व लिने मान्छेहरू त्यहाँ बसेको हुन्छ। त्यसैले गर्दाखेरि अब राम्रोसँगले उनीहरू गाडी चलाउनु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो, मोटर भेहिकलको नियम कानुनहरू राम्रो अब पालन गर्नु पर्यो, ट्राफिकको नियमहरू पालन गर्नु पर्यो, कोहीसित अब झैझगडा गर्नु भएन। अब फ्रन्ट सिटमा पनि अब गाडी हिँड्दा ओर्दाखेरि अब कम्फर्टेबली बस्नु सक्ने होस्। विशेष गरेर अब कमान बस्तीतिरबाट आउने गाडीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो ड्राइभरहरू अलिकति अब यङ छ र उनीहरूले बेसी चाहिँ अब गाडीमा प्यासेन्जर हाल्दा हाल्दा छेउमा केटी हाल्ने काम गर्छ र यो चाहिँ अब एउटा टिभीमा भन्नु नपर्ने कुरो हो र पनि अब हाम्रो ड्राइभर दाजुभाइहरूले बुझ्नुपर्छ कि अब हाम्रो जो पनि अब यहाँको अब चेलीबेटीहरू हुन्छ उनीहरूलाई चाहिँ ड्राइभरको छेउमा नराख्ने, अगाडि एकजना या दुईजना मान्छेदेखि बेसी नराख्ने होइन, र एक्सेस लगेजहरू नलिने। अब यही प्रकारको कुरोहरू लिएर चाहिँ अब हामीले यो सेफ ड्राइभ सेभ लाइफ भनेर जुन प्रकारले उ गर्दैछौँ र मोबाइल फोनहरू राम्रोसँगले राख्ने, अब गाडी चलाउँदाखेरि राम्रो अब ठिक हिसाबले चलाइदिने, त्यही नै हामी आह्वान गर्छौँ। र यहाँ हाम्रो सेक्रेटरी साहबलाई धेरै थाहा छ, उहाँले पनि बोलिदिनुहुन्छ।
के भन्नुहुन्छ यो विषयमा?
र यो सेफ ड्राइभ सेभ लाइफ जुन चाहिँ एउटा मोटर भेहिकल डिपार्टमेन्टले यो दार्जिलिङमा जुन प्रकारले एउटा प्रथमपल्ट सुरु गरियो, एकदमै राम्रो प्रोग्राम हो। र यो सेफ ड्राइभ सेभ लाइफमाथि म के भन्न माग्छु भने यो ड्राइभर र गाडीको मालिक चालक मात्र नभएर, एउटा स्कुल्सहरू मात्र नभएर यो एउटा आम नागरिकमा पनि एउटा यो सेफ ड्राइभ सेभ लाइफमाथि उनीहरूलाई जानकारी गराउनुको लागि चाहिँ एउटा आम नागरिकलाई लिएर पनि एउटा सचेतना प्रोग्राम हुनु चाहिँ एकदमै जरुरी लाग्छ मलाई। र म ठान्छु कि यो दार्जिलिङमा जुन मोटर भेहिकल डिपार्टमेन्टले यो प्रोग्राम गर्यो, यो एउटा फर्स्ट टाइम दार्जिलिङमा यो एउटा एकदमै सराहनीय छ। उहाँले जुन प्रकारले सबै पुलिस डिपार्टमेन्ट, ड्राइभर्स विभागहरू, युनियनहरू सबैलाई जुन एउटा कपमा राखेर यो प्रोग्राम आयोजना गर्नुभयो, यसको लागि हामीले 100% उहाँलाई हामीले सहयोग दिएका छौँ। यो जानकारी म यो प्रेस मार्फत जनाउन चाहन्छु। धन्यवाद।
आजको थिम चाहिँ होइन सेफ ड्राइभ सेभ लाइफ हो। अन्त गाडी चलाउँदाखेरि चाहिँ होइन अब मजाले अब फोनमा व्यस्त हुँदै चाहिँ नचलाइदिनुहोस् होइन। अनि मातेर हुन्छ नि अब, किनकि अब तपाईँहरूले त्यसरी ड्राइभ गर्दाखेरि मातेर चलाउनु भयो भने पेसेन्जरलाई पनि हानि पर्छ। अन्तखेरि ड्राइभर मात्रै होइन, हामी पनि बाटोमा हिँड्दाखेरि फोनहरू चलाएर त्यसरी हिँड्नु हुँदैन, किनकि त्यति बेला एक्सिडेन्ट पनि हुनसक्छ होइन।
सेफ ड्राइभ सेभ लाइफको एउटा जुन ड्राइभ हाम्रो माननीय मुख्यमन्त्रीले जुन एउटा ल्याउनु भएको छ, त्यसमा यसरी सहभागी हुनु पाउँदा म आफैलाई बहुत गर्वित छु। र जसरी मलाई आज यसरी हेल्थ एउटा सानो क्याम्प गरिदिनु भनेर भन्नुभयो र मैले सोचेँ हेल्थ क्याम्प त ठिकै हो, हेल्थ क्याम्प आज गर्छु जान्छु, चार पाँचजना रोगी हेरौँला, तर मैले एक दुई शब्द भनेर गयो भने सायद त्यसले अझै असर पर्छ होला। अब हेल्थ क्याम्प र सेफ ड्राइभ सेफ लाइफमा चाहिँ के रिलेसन छ भन्दा सानो म एउटा इक्जाम्पल दिनु चाहन्छु। हेल्थ भन्ने चाहिँ कस्तो इम्पोर्टेन्ट हो। म आफै गाडी चलाउँदैछु या मैले कसैको माथि भर परेर चलाइरहेको छु गाडी, मेरो ड्राइभर या मेरो चालक महोदयले चलाइरहेको छ। हेल्थ चाहिँ कति इम्पोर्टेन्ट हो। कुनै पनि एकजना अहिले जस्तै म्यान्डेटरी भएको होला सर, कि कुनै पनि कसैलाई लाइसेन्स इस्यु गर्नु अगाडि उसको पुरा थरो चेकअप, उसको ब्लड प्रेसरदेखि लिएर उसको कुनै न्युरोलोजिकल प्रब्लम छ कि छैन। अब हामी जसरी अहिले ट्राफिकमा कुरा गर्छौँ कि हेलमेट लाएर गाडी चलाउनुपर्छ, तपाईँले ट्राफिक नियम मान्नुपर्छ, स्पिड चलाउनु हुँदैन, मोबाइल हातमा नलिनु, त्यो त एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो पछि त अब त्यसलाई त कुनै प्रकारले कम्प्रोमाइज गर्नु सक्दैन। तर त्यो पछि पनि हेल्थ चाहिँ कतिको इम्पोर्टेन्ट हो। जस्तै एकजनालाई मैले लाइसेन्स दिएँ, एकजना ड्राइभर भयो, उसलाई हाई ब्लड प्रेसर छ, उसलाई गाडी चलाउँदा चलाउँदा स्ट्रोक भयो। मेरै गाउँमा लाभामा एकजना मान्छे त्यसरी गाडी चलाउँदा चलाउँदा स्ट्रोक भयो, गाडीसँगै पल्टेर गयो, भरे हेर्दा उसको ब्रेन हेमरेज भएछ। त्यही कारण नियम गरेर बिबिचमा ब्लड प्रेसर चेक गर्नुपर्ने, कोलेस्ट्रोलहरू हाई छ भने त्यसको चेक गराउनु पर्ने, कारण त्यो पनि एउटा पार्ट हो। कारण म जब गाडी चलाइरहेको छु, मेरो गाडीमा 10 जना प्यासेन्जर छ, सबैको मैले ध्यान दिएर हिँड्नु पर्दैछ। मलाई बाटोमा अचानक मेरो हार्ट एट्याक भयो, मलाई स्ट्रोक भयो, ब्लड प्रेसर भयो, म त्यहीँ नै लडेँ, गाडीसँगै म पल्टेर जान्छु। र हेल्थ चेकअप चाहिँ त्यतिको इम्पोर्टेन्ट छ। अर्को कुरा, सपोज हाई ब्लड सुगर छ अरे, उसलाई अचानक सुगर बढ्यो, गाडी चलाउँदा चलाउँदै पङ्खाबारी परार जाँदैछ, उसलाई एकदम एउटा कन्भल्सन आयो, गाडीसँगै पल्टेर गयो। कति इम्पोर्टेन्ट छ सोच्नुहोस्। अर्को कसैलाई एउटा एपिलेप्सी छ अरे, मिर्गीको दौरा छ, छाडे रोग छ, उसले लुकाएर लाइसेन्स दिएको छ, केही भनेन डक्टरलाई, मलाई केही प्रब्लम छैन भनेर लाइसेन्स दियो, तर भरे के भयो, बाटोमा आफूलाई कन्भल्सन भयो, गाडीसँगै पल्टेर गयो। र यो हाम्रो आफ्नो आफैले आफ्नो जिम्मेवारी हो कि आफैले आफैलाई आएर हेल्थ चेकअप गर्नु। मैले पनि दायित्व बुझेर म लाइसेन्स लिनु अगाडि मेरो सबै बिमारहरू भनेर या मलाई कुनै बिमार छ भने त्यसको सठिक जाँच गरेर लाइसेन्सहरू लिएर म आफै मालिकै हो, आफै गाडी चलाउँदै भए पनि या कुनै कसैको भरमा गाडी चलाउँदै जाँदैछ भने पनि यो चाहिँ एउटा नैतिक दायित्व हो सबैको। र यसरी आज धेरै अब नभए पनि हामी हेपाटाइटिस बीसीको screening, blood sugar, fibro scan, कसैको लिभरमा प्रब्लम छ कि छैन त्यो हेरिदिनु लागि रुटिन चेकअपहरू त हुन्छ र एउटा सानो टेवा भए पनि आज यहाँ पुऱ्याउनु गइरहेको छु। सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो आरटिओ सर राजेन्द्र सुन्दास सरलाई उहाँले यसरी मौका दिनुभयो र यो सेफ ड्राइभ सेफ लाइफ क्याम्पेनलाई हामी अघि बढाएर जाउँ। अब एक्सिडेन्ट त इनेभिटेबल भन्छ, तर त्यो जानी जानी एक्सिडेन्ट गर्नु, अब अहिले हेर्नुहोस् त कानमा मोबाइल लिएर यसरी बाइक चलाएर जाँदै गरेको हुन्छ मान्छे, कस्तो व्यस्तता होला उसलाई, कानमा मोबाइल यसो गरेर बाइक चलाउँछ, जबरजस्ती गाडीमा अन्नेसेसरी अगाडि प्यासेन्जर उत्रिँदै गरेको हुन्छ, 2 मिनट समय दिँदा त हुन्छ नि उसलाई उत्रिनु दियो, पछाडिबाट हरन बजाएको बजाएको गर्छ, अब असभ्यको जस्तो, त्यसलाई उत्रिनु दिनुपर्ने हो, उसलाई उत्रिनु दिएर उसलाई साइड लागोस् न, अब पछाडि हरन बजाएको बजाएको गर्छ। त्यसरी बाटोमा झगडा गरिरहेको हुन्छ मान्छे, तैँ छाड र मै छाड गरेर। र त्यो नगरेर हामीले सबै एकै जग्गा पुग्नुपर्ने हो, सबै सिलगढी जाने भने सिलगढी पुग्नु हो, आउनु हो भने दार्जिलिङ पुग्नु हो, र त्यसरी मिलेर बाटोको एउटा डिसिप्लिन मेन्टेन गऱ्यो भने सबभन्दा राम्रो हुन्छ।
र यसरी यहाँले 1000 अनि यहाँले नगद राशि 2000 रुपियाँको साथमा प्रमाणपत्र डाक्टर सीपी शर्माको बाहुलीबाट प्राप्त गरिरहनु भएको छ। अनि डाक्टर सीपी सरलाई केही क्षण यहीँ बस्दिने म आग्रह गर्छु। Thank you नानी। र अब ए क्याटेगोरीबाट प्रथम दर्जा हासिल गर्न सक्षम बनिनु भएको छ। Thank you नानी, धन्यवाद छ। अनि सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयलाई धेरै धेरै बधाई दिन चाहन्छु। रुपियाँको साथमा यो प्रमाणपत्र प्राप्त गरिरहनु भएको छ। Thank you doctor Kumar.
तपाईँहरूले यो मञ्चको दाहिनेतर्फ हेर्न सक्नुहुनेछ, उहाँहरूले बनाउनु भएको यो पेन्टिङ पनि हामीले त्यहाँ राखिदिएका छौँ। Thank you नानी। Second position goes to Rohit Rai, Saint Michael High School, Darjeeling. Congratulation. र यहाँहरूले सेफ ड्राइभ सेफ लाइफ कार्यक्रम अन्तर्गत दोस्रो स्थान गर्न सक्षम बनिनु धन्यवाद छ। डाक्टर पिडी सरलाई अघि आइदिनु, उहाँको यो ड्रलाई पनि देखाइदिनु हुँदैछ। बधाई छ नानीलाई अनि सेन्ट्रिजालाई पनि हामी बधाई दिन चाहन्छौँ। कङ्ग्रेचुलेसन्स। जति पनि गुरुआमाहरू आउनुभएको छ बधाई दिन चाहन्छु तपाईँलाई। Thank you so much.